नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको यस भिडियोमा हामी विक्रम सम्वत 2080 साल चैत महिना र विक्रम सम्वत 2081 साल बैशाख महिनाका समसामयिक विषयवस्तुको बारेमा अध्ययन गर्छौं। मैले प्रत्येक कुराहरूलाई राम्रोसँग याद गर्न सजिलो होस् भनेर पिक्चर चित्रमा रूपान्तरण गरेको छु। सँगसँगै तपाईहरुले महिना महिनाको फोल्डरलाई बनाएर एकैचोटि महिना महिनाको पिक्चर हेर्नुभयो भने एक्जाममा धेरै सजिलो हुन्छ। कहिलेकाहीँ पछाडिको डेट याद नभए पनि महिनागत पिक्चर मात्रै याद भयो भने पनि एक्जाममा मजाले स्कोर गर्न सक्नुहुन्छ, किनभने एक्जाममा अप्सन्स त्यही आएको हुन्छ। सानो सानो कन्फ्युजनले गर्दा कहिलेकाहीँ हामी गलत एन्सरमा पुग्छौँ। त्यो कन्फ्युजन हटाउनको लागि सरल सहज टिप्स एन्ड ट्रिक्सहरू पनि मैले लिएर आएको छु। सुरु गरौँ है त। चैत महिनामा के के घटनाहरू घटेको थियो? चैत महिनामा यो पिक्चरबाट हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड पोखरा जानुभएको थियो, पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नको लागि। त्यसको गहिराईमा फेरि हामी अध्ययन गरिहाल्छौँ। त्यस्तै गरी गोर्खापत्रमा नयाँ दुईटा भाषाहरू, गोर्खापत्रले नयाँ दुईटा भाषा पाएको थियो, अर्थात् गोर्खापत्रको लेख रचना समाचार सामग्री नयाँ दुईटा भाषामा प्रकाशित गर्ने घोषणा गरिएको थियो। त्यस्तै गरी बिमस्टेक जुन 1997मा स्थापना भयो, यो संस्थाको बडापत्रलाई नेपालको प्रतिनिधि सभाले अनुमोदन गर्यो चैत महिनामै। त्यस्तै गरी चैत महिनामा नेपालको राष्ट्रिय फल सुन्तला घोषणा गरियो। यसरी चारवटा इम्पोर्टेन्ट घटना चैत महिनामा घटेको थियो। यो चारवटा इम्पोर्टेन्ट घटना, एकातिर राजधानी घोषणा गरियो, अर्कोतिर नेपालको राष्ट्रिय फल घोषणा गरियो, अर्कोतिर गोर्खापत्र र बिमस्टेकको बडापत्र भनेर यसरी गोर्खापत्र र बडापत्र, गोर्खापत्र र बडापत्र, दुईटा पत्र, दुईटा राराबाट आएको कुरा, राजधानी र राष्ट्रिय फल, यो चारवटा कुरा कहिले गरियो भन्दा चैत महिनामा गरियो। अब गहिराईमा जाउँ। 2080 साल चैत्र 4 गते के गरियो भन्दा चैत्र 4 गते प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभयो। यो पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारको संयुक्त पहलमा, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा यो घोषणा गरिएको थियो। अब योभन्दा धेरै गहिरामा हामीले जानु परेन। कहिले पर्यटनको राजधानी घोषणा गरियो पोखरालाई भनेर सोध्यो भने चैत्र 4 गते है, चैत्र 4 गते घोषणा गरिएको थियो चैत महिनामा। त्यस्तै गरी चैत्र 20 गते के भएको थियो भन्दा चैत्र 20 गते बिमस्टेक है, चैत 20 20बाट बिमस्टेक है, बबाट 20 बबाट बिमस्टेक भन्ने सम्झिने। यो बिमस्टेकको स्थापना 1997मा भएको, 1997 जुन 6मा भएको थियो, जुन 6मा है, 7 6 6 भनेर सम्झिने है, 7 6 6 भनेर सम्झिने, अगाडि 19 आइहाल्छ होइन, 197 197 97 भनेपछि 1997 जुन 6 6 मा स्थापना भएको बिमस्टेकले 24 वर्ष पछाडि 2022मा, 24 वर्ष पछाडि 2022मा आफ्नो घोषणापत्र सरी बडापत्र तयार गर्यो र यो बडापत्र चाहिँ नेपाल पनि सदस्य भएको नाताले, यो बडापत्रलाई यसले के गर्नु पर्यो, अनुमोदन गर्नु परेको थियो र प्रतिनिधि सभाले चैत 20 गते यो बडापत्रलाई अनुमोदन गर्यो। चैत 20 बीबाट 20 बीबाट बिमस्टेकको बडापत्र अनुमोदन गर्यो 1997 जुन 6मा स्थापना भएको। त्यस्तै गरी 30 गते, चैत्र 30 गते दुईटा घटना घटेको छ है, चैत्र 30 गते दुईटा घटना घटेको छ। एउटा नेपालको राष्ट्रिय फल, नेपालको राष्ट्रिय फल भनेर सुन्तलालाई घोषणा गरिएको छ। नेपालको राष्ट्रिय फल भनेर चैत 30 गते सुन्तला, यो झन्डै झन्डै 30वटा जति सुन्तला यहाँ देखिएको छ, चैत 30 गते घोषणा गरिएको थियो। त्यस्तै गरी चैत 30 गते नै गोर्खापत्र, चैत 30 गते नै गोर्खापत्रको 42औं र 43औं, 42औं भाषाको रूपमा याक्खा भाषा र 43औं भाषाको रूपमा डडेलधुरेली भाषा भनेर दुईटा भाषा, 42औं भाषा याक्खा र 43औं भाषा डडेलधुरेली भाषा चाहिँ गोर्खापत्रको आधिकारिक भाषा भएको चैत 30 गते, चैत 30 गते सुन्तलाको राजधानी घोषणा गरियो र त्यही कुरा केमा आयो, गोर्खापत्रमा आयो, त्यही कुरा गोर्खापत्रमा आयो, न्युज गोर्खापत्रमा आयो 30 गते नै। र गोर्खापत्रमा कुन भाषामा आयो, याक्खा, खानेकुरा याक्खा र डडेलधुरेली भनेर सम्झिन सक्छौँ। अब फेरि यसलाई एकपटक रिकल गरौँ है, चारवटा इम्पोर्टेन्ट कुरा। यो घटना कहिलेको हो? चैत 4 गतेको। यो घटना कहिलेको? चैत 4 गतेको है। त्यस्तै गरी यो घटना कहिलेको त? चैत 20 गतेको, चैत 20 गतेको। र यो घटना कहिलेको त भन्दा यो दुईटै घटना चैत 30 गतेको, चैत 30 गतेको है, चैत 30 गतेको। गोर्खापत्रमा तपाईँले के गर्नुभयो, सुन्तलाको बोक्रा राख्नुभयो, सुन्तलाका चिजहरू राख्नुभयो भनेर सम्झिनुहोस्। गोर्खापत्र र सुन्तलाका दुईटा घटना एकै दिन चैत 30 गते घटेको थियो भनेर सम्झिनुहोस् है। चैत महिनाको चारवटा इम्पोर्टेन्ट घटना सकियो।
पिक्चरलाई ध्यान दिने, एसोसिएसन गर्ने, मलाई आउँछ भन्ने सम्झिने, मेरो मेमोरी पर्फेक्ट छ भन्ने सम्झिने, एक्जाममा आयो भने म मिलाउँछु भन्ने सम्झिने, सबै गहिराइमा नलाग्ने, गहिराइमा गएर अहिले सबै सरर याद हुनु पर्दैन है जिकेको कुराहरू। जिकेको कुरा अप्सन देखेपछि याद भयो भने पुग्छ। इन्टेलेक्चुअल मान्छेहरूले चाहिँ अप्सन देखेपछि तपाईँको टक्क मिलाउँछन्, पढ्ने बेलामा ध्यान दिएर पढ्छन्, प्रत्येक भिडियो प्रत्येक श्रृङ्खलाले ध्यान दिएर हेर्छन् र एक्जाममा पर्फेक्टली मिलाउँछन्। तपाईँको साथीहरू बिच कहिलेकाहीँ इन्टरेक्सन गर्दा एउटा पट्ट भन्ने हुन्छ, त्यसले एक्जाममा बिगार्छ, अर्को अलिक गहन अध्ययन गर्ने हुन्छ, अलिकति गहिराइमा हेर्ने हुन्छ, पिक्चर हेर्दा पनि ध्यान दिएर हेर्छ, चैतको कुरालाई एसोसिएट गर्छ। प्रचण्डले के गरे भन्दा गोर्खापत्रमा, प्रचण्डले गोर्खापत्रमा के गरे भन्दा सुन्तलाको बोक्रा राखे, अनि सबैले यो मिस्टेक भयो, मिस्टेक भयो, मिस्टेक भयो, यस्तो मिस्टेक गर्नु हुँदैन प्रधानमन्त्रीले पत्रिकामा भन्दा पनि डस्टबिनमा हाल्नु पर्थ्यो भनेर सम्झे। यसरी चाहिँ हामी पोखरामा गएका प्रचण्डले गोर्खापत्रमा सुन्तलाको बोक्रा राख्दा सबैले मिस्टेक भयो भनेर एउटा सूत्र बनाएर पनि हामी अध्ययन गर्न सक्छौँ। त्यस कारणले टक्क चैत महिनामा एसोसिएट गरिदिने बित्तिकै एक्जाममा कहिलेकाहीँ तपाईँ लक्की हुनुहुन्छ भने चैत 20, बैशाख 20, जेठ 20, फागुन 20 भनेर आउँछ, चैतमा भएको थियो बी मिस्टेक त भनेर त्यसरी पनि सम्झिन सक्छौँ। चैत महिनालाई एउटा फोल्डर बनाएर दिमागमा सेभ गर्ने। अब वैशाखमा लागौँ है। 2081 साल वैशाखमा धेरै इम्पोर्टेन्ट घटनाहरू घटेका छन्। पहिलो घटना भनेको यसरी क्रिकेट इतिहासमा एउटा नयाँ आयाम थपिएको छ। के थपिएको छ भनेर हामी अहिले अध्ययन गर्छौँ। त्यस्तै गरी वैशाख 1 गते नै ठमेल र यो वैशाख 1 को क्रिकेट पनि वैशाख 1 घटना हो। वैशाख 1 मा तीनटा घटना घटेका छन्। अब ठमेल एरिया र लाई चाहिँ खुल्ला गरिएको थियो, अब अहिले पछाडि हामी फेरि अध्ययन गर्छौँ, खुल्ला गरिएको छ त्यो भन्दा नि। त्यस्तै गरी यो जिब्रो छेड्ने जात्रा पनि वैशाख महिनामै भएको थियो। त्यस्तै गरी यो टनेलको ब्रेक थ्रु, यो चाहिँ नागढुङ्गा सिस्ने खोला टनेलको ब्रेक थ्रु पनि वैशाख महिनामै भएको थियो। त्यस्तै वैशाख महिनामै हामीले हाम्रो नयाँ महालेखा परीक्षक पायौँ वैशाख महिनामा। त्यस्तै गरी वैशाख महिनामा नेपालमा कतारका राजा आएका थिए, कतारका राजा अमिर आएका थिए। त्यस्तै गरी वैशाख महिनामा नै उपनिर्वाचन भयो र वैशाख महिनामा अर्को लगानी सम्मेलन भएको छ। यसरी वैशाख महिनामा धेरै घटनाहरू घटेको छ। अब यो घटनालाई हामी एसोसिएट गर्दै गर्दै 1 गते के भयो, त्यसपछि 2 गते के भयो, 3 गते के भयो, 6 गते के भयो, 11 र 12 गते के भयो, 15 गते के भयो भनेर पिक्चरबाट हेर्छौँ, एसोसिएट गर्छौँ, दिमागमा फोल्डरमा सेभ गर्छौँ र एक्जाममा मजाले मिलाएर आउँछौँ। साथीहरू एकदम सजिलोसँग एसोसिएट गर्दै हेर्छौँ। सुरुमा वैशाख 1 गते के भयो हेरौँ है त। वैशाख 1 गते उहाँ हुनुहुन्छ निर्मल पूर्जा है, निर्मल पूर्जा। उहाँ निर्मल पूर्जाले चाहिँ के गर्नुभएको थियो भने सबैभन्दा छोटो समयमा 14वटै हिमाल चढेर कीर्तिमान कायम गर्नुभएको थियो है। त्यस्तै उहाँले नयाँ कीर्तिमान वैशाख 1 गते के कायम गर्नुभयो भन्दा 8000 भन्दा अग्ला शिखरहरू चाहिँ 44औं पटक आरोहण गरेर एकैजनाले धेरै पटक अग्ला शिखर चढ्ने कीर्तिमान बनाउनु भयो वैशाख 1 गते। उहाँले 44 पटक आरोहण गर्नुभयो के 8000 मिटरभन्दा अग्ला शिखरहरू, कहिले? वैशाख 1 गते। अब उहाँको अर्को एउटा पृष्ठभूमि थियो, उहाँले चाहिँ 7 महिनामा विश्वको 8000 भन्दा अग्ला 14वटा हिमालहरू चढेर 2076 साल कार्तिकमा रेकर्ड राख्नु भएको थियो, जसलाई प्रोजेक्ट पोसिबल भन्नुभएको थियो। र यो राखेपछि उहाँको नेटफ्लिक्समा पनि एउटा इम्पोर्टेन्ट भिडियो आएको थियो। नेटफ्लिक्समा पनि, नेटफ्लिक्स जस्तो प्लेटफर्मले पनि उहाँको चाहिँ बायोग्राफी अथवा उहाँको जिन्दगीको यो सबै आरोह अवरोहलाई समेटेर चाहिँ एउटा राम्रो सिरिज बनाएको थियो। त्यस्तै उहाँले बनाएको यो रेकर्ड चाहिँ अहिले तोडिएको छ, म यहाँ पछाडिको उसमा देखाउँछु। र उहाँ चाहिँ 14वटा विश्वका 8000 भन्दा अग्लो हिमाल चढ्ने पाँचौं नेपाली हो र विश्वको 44औं व्यक्ति हो है। 2076 सालमा निर्मल पूर्जाले सबैभन्दा छोटो 7 महिना अर्थात् 6 महिना 6 दिनभित्र है, 7 महिनाको अन्तरालमा 189 दिनमा विश्वको सबै 8000 भन्दा अग्ला 14वटा हिमालहरू आरोहण गरेर विश्वमा कीर्तिमान बनाउनु भएको थियो। सबैभन्दा छोटो समयमा आरोहण गरेको, सबैभन्दा छोटो समयमा, यति छोटो समयमा अरूले आरोहण गरेका थिएनन्। उहाँले अरूको रेकर्ड तोड्नु भएको थियो र उहाँले यसलाई प्रोजेक्ट पोसिबल नाम दिनुभएको थियो। र उहाँ यसरी 14वटै हिमाल चढ्ने पाँचौं नेपाली र नन शेर्पा, उहाँ शेर्पा होइन, नन शेर्पा र विश्वको 44औं हुनुहुन्थ्यो। तर उहाँको यो रेकर्डलाई पनि भर्खरै 2080 साल साउनमा तेन्जिङ शेर्पा र नर्वेको क्रिस्टिन हरिलाले 92 दिनमै 14वटा विश्वका 8000 भन्दा अग्ला हिमालहरू चढेर उहाँको रेकर्डलाई तोडिदिनु भयो। 92 दिन कहाँ 89 दिन झन्डै 100 दिन कमको ग्यापमा नै यो रेकर्ड तोडियो। कसले बनाएको रेकर्ड? निर्मल पूर्जाले। के को रेकर्ड? 8000 भन्दा अग्ला 14वटै श्रृङ्खला हिमाल चाहिँ हिमाल विश्वको अग्ला हिमालहरू आरोहण गरेको जुन रेकर्ड थियो, यो रेकर्डलाई कसले तोड्यो भन्दा तेन्जिङ शेर्पा र क्रिस्टिन हरिलाले 92 दिनमै तोडे है। यसरी अब हामीले 1 गतेको एउटा घटना भनेको 1 गते 44 पटक चाहिँ विश्वका 8000 भन्दा अग्ला शिखर चढेर निर्मल पूर्जाले रेकर्ड बनाउनु भयो। त्यस्तै वैशाख 1 गते अर्को घटना के घट्यो भन्दा उहाँ हुनुहुन्छ 6 बलमा 6वटा छक्का प्रहार गर्ने दिपेन्द्र सिंह ऐरी। उहाँ भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दा 6वटै छक्का हान्ने हो भनेर पुरै टार्गेट गर्दै हुनुहुन्छ र प्रत्येक बलमा उहाँले के गर्दै हुनुहुन्छ, छक्का हान्दै हुनुहुन्छ। दिपेन्द्र सिंह ऐरीले 6वटै बलमा 6वटा छक्का प्रहार गर्नुभयो र यो वर्ल्ड रेकर्ड राख्नुभयो उहाँले। यो चाहिँ एसिसी प्रिमियर कप भएको थियो, एसिसी प्रिमियर कपमा है, एसिसी प्रिमियर कपको T20मा, एसिसी प्रिमियर कपको T20मा है। अनि उहाँ चाहिँ अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा लगातार 6वटा छक्का प्रहार गर्ने खेलाडी हो र उहाँ T20को सिरिजमा चाहिँ तेस्रो हो। T20 भनेको चाहिँ यो 20-20 ओभरको खेल हो र ओभरअल अरू सबै खेलहरू तुलना गर्दा उहाँ चाहिँ 6वटै बलमा 6वटा छक्का प्रहार गर्ने विश्वको पाँचौं खेलाडी बन्नुभयो। 6वटै बलमा 6वटा छक्का प्रहार गर्ने T20 सिरिजको चाहिँ उहाँ तेस्रो खेलाडी हो T20। र सबै ओभरअल वान डे यिनीहरूले गर्ने टेस्ट म्याच सबै म्याचको विश्वभरिको रेकर्डमा चाहिँ उहाँ पाँचौं व्यक्ति हो। के गर्ने भन्दा 6वटै बलमा 6 छक्का प्रहार गर्ने है। र यो खेल कहाँ भएको थियो भन्दा ओमनमा भएको थियो, ओमनमा। र कसको विरुद्ध भएको थियो? कतारको विरुद्ध। सम्झिन पनि सजिलो छ, नेपालमा कतारका राजा पनि वैशाख महिनामै आएका थिए, अग्लो मेन आएका थिए, अग्लो मेन ओमेन ओमन ओमन, त्यहाँ मान्छे अग्लो मान्छे भनेर सम्झिने ओ मेन। अनि कतार विरुद्धको खेलमा दिपेन्द्र सिंह ऐरीले 6वटा बलमा 6वटा छक्का प्रहार गर्नुभयो, विश्वको T20मा तेस्रो र सबै फर्मेटको पाँचौं खेलाडी हो। अब वैशाख 1 गते नै अर्को घटना घटेको थियो, ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्ने। ठमेल र दरबार मार्गहरू चाहिँ यो 24 घण्टा खुल्ला राख्ने निर्णय गृह मन्त्रालयले घोषणा गरेको छ। वैशाख 1 देखि यो क्षेत्र चाहिँ 24 घण्टा राति पनि खुल्ला रहनेछ। वैशाख 1 गते तीनटा घटना है, निर्मल पूर्जा, दिपेन्द्र सिंह ऐरी, निर्मल पूर्जा, दिपेन्द्र सिंह ऐरी, ठमेल र दरबार मार्ग। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला। दिपेन्द्र सिंह ऐरीले 6 बलमा 6वटा छक्का र निर्मल पूर्जाले 44औं पटक 8000 भन्दा अग्ला शिखरको रेकर्ड। त्यस्तै गरी वैशाख 2 गते चाहिँ यो जिब्रो छेड्ने जात्रा भक्तपुरमा मनाइन्छ। जिब्रो छेड्ने जात्रा, यो जिब्रो छेड्ने जात्रा चाहिँ बिस्का जात्रा अन्तर्गत पर्दछ है। यसमा चाहिँ बिस्का जिब्रो छेड्ने जात्रा एउटा बिस्का जात्रा भन्ने मनाइन्छ। बिस्का जात्राको एउटा इम्पोर्टेन्ट पार्ट हो यो है, जिब्रो छेड्ने। अब जिब्रो छेड्ने वैशाख 2 गते यो चाहिँ बुद्ध कृष्ण श्रेष्ठले 9 पटक छेडे। यसपालि बुद्ध कृष्ण श्रेष्ठले 9 पटक जिब्रो छेडे। वैशाख 2 कसरी सम्झिने? जिब्रो छेडेपछि दुई भागमा कन्भर्ट हुन्छ भन्ने सम्झिने, जिब्रो छेडिएको अगाडि र पछाडि तुलना गर्ने। वैशाख 2 दुई भागमा कन्भर्ट भयो, 2 जिब्रो छेडिएको। अनि त्यस्तै गरी 3 दिनसम्म केही नखाई व्रत बस्ने र नसुत्ने गर्नुपर्छ अरे जिब्रो छेड्न। यो जिब्रो छेड्ने व्यक्तिले 3 दिनसम्म केही नखाई चाहिँ नसुतिकन बस्नुपर्ने, व्रत बस्नुपर्ने, त्यस पछाडि जिब्रो छेड्ने भन्ने एउटा हर्ष उल्लासका साथ यो भक्तपुरमा मनाइने एकदम इम्पोर्टेन्ट जात्रा हो बिस्का जात्रा। बिस्का जात्रा भन्ने सम्झिने, वैशाख 2 भन्ने सम्झिने। यो 2मा 0 थप्दा 20 हुन्छ, अनि 20 भएपछि बिस्का भनेर सम्झिने। कसले छेड्यो भन्दा अब बुद्धि भएको बुद्ध कृष्ण श्रेष्ठ, बुद्ध कृष्ण श्रेष्ठले छेडे भनेर सम्झिने। कतिौँ पटक? यसपालि 9 पटक छेडे है त। अब वैशाख 3मा जाउँ। वैशाख 3मा चाहिँ नेपालको पहिलो सुरुङ मार्ग जुन निर्माण हुँदैछ, यो सुरुङ मार्गको ब्रेक थ्रु भयो है। यो चाहिँ यसरी यहाँदेखि यहाँसम्म निर्माण हुँदैछ सुरुङ मार्ग। यसले नेपालको यो ठुलो लम्बाइलाई घटाएर सहज तरिकाले यो बाङ्गा टिङ्गा बाटाहरू छन्, यो बाटा घटाएर सहज तरिकाले यसरी ब्रेक थ्रु निकाल्छ सुरुङ मार्ग। नेपालको यो 2688 मिटर, 2 किलोमिटर भन्दा बढी, 2688 मिटर, झन्डै 3 किलोमिटर हाराहारी रहेको छ। 2602 688 चाहिँ मिटर के रहेको छ भन्दा यो सुरुङ मार्गको लम्बाइ रहेको छ। र यो नेपालको पहिलो सुरुङ मार्गको ब्रेक थ्रु भयो भनेको अब मर्मत सम्भार अझै गर्नुपर्छ, भित्ताहरू वालहरू बनाउन बाँकी छ, बिजुली जडान गर्न बाँकी छ, ट्राफिक सिग्नल बनाउन बाँकी छ। तर त्यो जुन टनेल बोरिङ मसिन थियो टिबिएमले चाहिँ त्यसलाई के गर्यो, वारपार बनायो। अब हेर्दा वारपार हुने भयो।
यो चाहिँ धादिङको सिस्ने खोला, धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुङ्गासम्म, अर्थात् काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म भने पनि भयो। यो बीचको भागको के भयो त? ब्रेक थ्रु भयो। र यसको उद्घाटन कसले गरे भन्दा प्रधानमन्त्री पुष्पकमल दाहालले गरे। यो कहिले भयो भन्दा 2081 है, यहाँ 80 भएछ साथीहरू, 2081, अगाडि पनि 80 भयो कि क्या हो, 81 ठिक छ। 2081 साल वैशाख 3 गते ब्रेक थ्रु भयो। 2081 बैशाख 3 गते प्रधानमन्त्री पुष्पकमल दाहालले यसको के गर्नुभयो त? ब्रेक थ्रुको उद्घाटन गर्नुभयो। र यसको लम्बाइ 2688 रहेको छ। 2688, 2 6 अनि 6मा 2 जोड्दा 8 हुन्छ, 8 8 रहेको छ, 2 6 8 8 रहेको छ। यो कहिले भयो? वैशाख 3 गते। अब वैशाख 6 गते के भयो हेरौँ है त। वैशाख 6 गते चाहिँ हामीले उहाँ हुनुहुन्छ तोयम राई, तोयम राईलाई धेरै धेरै बधाई दिनुपर्ने घटना घट्यो। के घट्यो त? तोयम राईलाई किन बधाई दियो त भन्दा तोयम राई नेपालको महालेखा परीक्षकमा नियुक्त हुनुभयो। संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ, नेपालको संवैधानिक निकाय हो यो महालेखा परीक्षक, यसले लेखा परीक्षण सम्बन्धी काम गर्दछ र तोयम राई चाहिँ महालेखा परीक्षकमा नियुक्त हुनुभयो। उहाँले राष्ट्रपतिद्वारा उहाँलाई शपथ ग्रहण गराइयो कहिले? वैशाख 6 गते। वैशाख 6 गते। हिसाब किताब ठिक छ कि छैन त भनेर हिसाब गर्ने मान्छे उहाँ छ कि छैन त, 6मा आयो है। हिसाब किताब ठिक छ कि छैन भनेर नियुक्त गर्ने, हिसाब गर्ने अघिल्लो एकदम सुप्रिम मान्छे हो उहाँ। एकजना चाहिँ महालेखा परीक्षकको रूपमा नियुक्त गरिनुभयो। अरू चाहिँ नायब महालेखा परीक्षक अन्यहरू पनि हुन्छन् र उहाँ नेपालको 12औं महालेखा परीक्षक हुनुहुन्छ। उहाँ नेपालको 12औं महालेखा परीक्षक हुनुहुन्छ। नेपालको पहिलो महालेखा परीक्षक चन्द्रबहादुर थापा हुनुहुन्छ। उहाँ 2016 सालमा नेपालको महालेखा परीक्षक हुनुहुन्थ्यो। तोयम राई कति हौ? 12औं। तोयम राई महालेखा परीक्षक नेपालको कति हौ? 12औं। र नेपालको पहिलो महालेखा परीक्षक चन्द्रबहादुर थापा कहिले? 2016 सालमा है। त्यस्तै गरी वैशाख 11 र 12 गते के भयो भन्दा नेपालमा कतारका राजा है, नेपालमा कतारका राजा। उता वैशाख 1, 1 र 1 थियो। 1 र 1मा चाहिँ नेपालले क्रिकेटमा कतारको खेलमा चाहिँ 6 छक्का प्रहार गर्यो। अर्को त्यही वैशाख 1मा अर्को 1 1 थपिदिने, 1 1 11, वैशाख 11 है। वैशाख 11मा कतारका राजा नेपाल आए। अब नेपाल बधाई दिन आए, क्रिकेटमा चाहिँ यस्तो राम्रो गर्ने नेपाली खेलाडी रहेछ भनेर बधाई दिन क्रिकेट प्रहारमा 6 छक्का प्रहार गरेको 10 दिन पछाडि नेपाल आए वैशाख 11 र वैशाख 12 गते भ्रमणमा। यिनलाई चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले बोलाउनु भएको थियो र उहाँले नेपालको राजकीय भ्रमण गर्दा वैशाख 11 गते नेपाललाई सार्वजनिक बिदा दिएको थियो, राजा आउने दिन भनेर। र यो घटना चाहिँ इङ्ग्लिसमा हेर्ने हो भने अप्रिल 23 र अप्रिल 24मा है। कहिलेकाहीँ यो इन्टरनेसनल महत्त्वको घटना भएकोले गर्दा कहिलेकाहीँ तपाईँहरूलाई एक्जाममा चाहिँ कसरी सोध्न सक्छ भने यो घटना इङ्ग्लिस अनुसार कसरी भनेर सोध्न सक्छ अथवा इङ्ग्लिस मिति राखेर सोध्न सक्छ। अप्रिल 23 र अप्रिल 24, अप्रिल 23 र अप्रिल 24मा नेपालमा कतारका राजा आएका थिए, अर्थात् वैशाख 11 र वैशाख 12 नेपालमा आएकोले कहिलेकाहीँ नेपाली मिति कहिलेकाहीँ सोध्न सक्छ। र यिनको आमिर लेखियो माथि, पुरा नाम अमीर शेख तमीम हमाद अल थानी, अर्थात् अमीर शेख तमीम हमाद अल थानी। त कपीमा लेख्ने, लोकसेवामा लेख्ने अर्थात् नागरिकतामा लेख्ने हो भने त धेरै ठुलो नाम हुने रहेछ। त्यो धमाल फिल्ममा थियो नि एउटा त्रिचिपल्ली, यज्ञपरम, चिरवधु, चिन्नस्वामी, मुत्तस्वामी, राज्य वासना, राज्य सङ्कटा, वेणुगोपाल अय्यर जस्तै एउटा ठुलो नाम रहेछ। अब यस्तै नामहरू हुन्छ कुनै कुनै कम्युनिटीको, त्यस कारणले हामीले अमीर मात्रै भनेर सम्झिँदा पुग्छ है। वैशाख 11 र वैशाख 12मा नेपाल आउनुभएको। त्यस्तै गरी वैशाख 15 गते नेपालमा उपनिर्वाचन भएको थियो। कहाँ भन्दा इलाम 2 र बझाङ 1मा, इलाम 2 र बझाङ 1मा। अनि यसरी यहाँनिर मैले एउटा न्युजको यो टाइप राखेको छु, इलाम र बझाङमा शान्तिपूर्ण मतदान सम्पन्न भनेर। र सुभाष चन्द्र नेङमाङको 2080 भाद्र 26 गते मृत्यु भएको थियो। सुभाष चन्द्र नेङमाङको मृत्यु भएपछि उहाँको छोराले यो ठाउँमा विजय प्राप्त गर्नुभयो इलाम 2मा। र बझाङ 1 को सभासदको पनि मृत्यु भएको थियो र बझाङ 1 को सभासद अथवा बझाङ 1 को सांसद भनौँ, प्रदेश सभा सांसद बझाङ 1-1 है, बझाङ 1 होइन, बझाङ 1-1 भनेको चाहिँ बझाङको 1 चाहिँ प्रतिनिधि सभाको हुन्छ र बझाङ 1-1 र बझाङ 1-2 चाहिँ प्रदेश सभाको हुन्छ। त्यसकारणले बझाङ 1-1मा चाहिँ दमन कुमार भण्डारीले विजय प्राप्त गर्नुभयो। दुवैजना नेकपा एमालेको हुनुहुन्थ्यो है। सुहाङ नेङमाङ, सुभाष चन्द्र नेङमाङको छोरा नेकपा एमालेबाट। त्यस्तै गरी बझाङ 1-1 मा दमन कुमार भण्डारी विजय भए। दमन कुमार भण्डारी यी चाहिँ एमालेबाटै हुन्, यी पनि एमालेबाटै हुन्। एकजना प्रदेश सभा सदस्य भए, एकजना चाहिँ प्रतिनिधि सभा सदस्य। ठिक छ। अब वैशाखमा अर्को इम्पोर्टेन्ट घटना घटेको छ। वैशाख 16देखि 17, वैशाख 16देखि 17 मा नेपालमा तेस्रो लगानी सम्मेलन भएको छ है। नेपालमा यसरी इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 भनेर इङ्ग्लिसमा हो भने 28देखि 29 अप्रिलमा, 28देखि 29 अप्रिलमा यो घटना भएको हो। र नेपालमा यसरी नेपालको लगानी सम्मेलन 2081 मा हार्दिक स्वागत छ भनेर यो होटलहरूमा, एयरपोर्टहरूमा राखिएको ब्यानर हो। र यसमा 55 देशका लगानीकर्ताहरू नेपाल आएका थिए। 55 देशका यो नेपालको तेस्रो लगानी सम्मेलन वैशाख 16देखि वैशाख 17 सम्म। अब हेरौँ, सबैलाई एकपल्ट रिकल गरौँ के के भयो त भन्दा यो वैशाख 1 गतेको घटना, वैशाख 1। त्यस्तै वैशाख 1 मै ठमेल र दरबारमार्गलाई खुला गरियो र वैशाख 1 मै निर्मल पूर्जाले 8000 भन्दा अग्ला विश्वका 14वटा सरी 8000 भन्दा अग्ला विश्वका विभिन्न 44 हिमालहरू 44 पटक आरोहण गरे। त्यस्तै गरी वैशाख 2 गते चाहिँ यो बिस्का जात्रा अन्तर्गत जिब्रो छेड्ने पर्व मनाइयो। त्यस्तै वैशाख 3 गते 2688 मिटर लामो सुरुङ मार्ग सिस्ने खोला धादिङबाट नागढुङ्गासम्म ब्रेक थ्रु भयो। त्यस्तै गरी वैशाख 6 गते 12औं महालेखा परीक्षक तोयम राई हुनुभयो। वैशाख 15 गते 11देखि 12 गते, वैशाख 11देखि 12 गते नेपालमा आमिर राजा आउनुभयो। त्यस्तै वैशाख 15 गते चुनाव भयो, कहाँ कहाँ भन्दा इलाम 2 मा र बझाङ 1-1 मा र लगानी सम्मेलन 16देखि 17 सम्म भयो। यसरी सिक्वेन्सियल अर्डरमा पिक्चरिकल्ली यसलाई सरर सम्झिने साथीहरू। यसरी हामीले 2080 साल चैत महिना र 2081 साल वैशाख महिनाको बारेमा अध्ययन गर्यौं। समसामयिक विषयवस्तु समसामयिक हेर्दा तपाईँ अलिक टाइम दिएर हेर्नुहोस् र भिडियोलाई मजाले हेर्नुहोस्। धेरै लामो भिडियो र यो अक्षरमा लेखेको भिडियो भन्दा पिक्टोरिकल भिडियोहरू हेर्नुहोस्, जसले तपाईँलाई एकदमै धेरै मद्दत गर्दछ। र सानो सानो पार्टमा धेरैवटा भिडियोहरू हेर्नुहोस्। एउटै भिडियो 1 घन्टा 1.5 घन्टाको हेर्ने भन्दा पनि यस्तोले तपाईँको मेमोरी रिटेन्सनलाई एकदमै धेरै पर्फेक्ट बनाउँछ। र अरू भिडियो तपाईँलाई कस्तो एक्सपेक्टेसन छ त्यो टाइप गर्नुहोला, म त्यो बनाउने प्रयास गर्छु। र आजलाई यति नै गरौँ। धेरै धेरै धन्यवाद। हजुरको लोकसेवामा नाम निस्कियोस्, हजुरको दिन शुभ रहोस्।